रामेछापको उमाकुण्ड गाउँपालिका 5 पिर्तीको उर्माखुमा पहिलो पटक यात्रुवाहक बस पुगेको छ। गाउँमा पहिलो पटक बस सेवा पुगेसँगै स्थानीयले पूजा गरेर भव्य स्वागत गरेका छन्। स्थानीयले तामाङ संस्कार अनुसार बसको पूजा गर्दै चालक, सहचालक तथा जनप्रतिनिधिलाई स्वागत गरेका हुन्। लामो समयदेखि सडक बने पनि नियमित सवारी साधन नपुग्दा त्यहाँका बासिन्दा यातायात सुविधाबाट वञ्चित हुँदै आएका थिए। यसअघि उमाकुण्ड गाउँपालिका 5को नासपाती घारीसम्म मात्र बस सेवा सञ्चालन हुँदै आएको थियो। अब भने बाहुनी डाँडा र जिदो हुँदै बस उर्माखुसम्म पुगेपछि स्थानीयवासीले जनप्रतिनिधिलाई धन्यवाद दिँदै बाह्रै महिना यातायात सञ्चालन हुने गरी सडक निर्माण र स्तरोन्नति गर्न माग गरेका छन्। उमाकुण्ड गाउँपालिका 5का वडा अध्यक्ष कुलबहादुर बस्नेतका अनुसार यसअघि सो क्षेत्रका बासिन्दाले बस चढ्न एक घण्टासम्म पैदल हिँड्नुपर्ने अवस्था थियो। सडक सहज बनेर सो रुटमा नियमित बस सेवा सञ्चालन गर्ने योजना बनेसँगै गाउँवासीलाई आउजाउ गर्न सहज भएको छ।